हमारे चैनल में आप लोगों को स्वागत है। हम आज हिंदी से डबिंग करने वाले हैं, होइन? अब हामी जाने को थे सरे वाह, हम केस कटाई करने जा रहे हैं आज।
हामी काट्ने जा रहा है।
अब मेरो इङ्ग्लिस चाहिँ, मेरो हिन्दी चाहिँ कस्तो थाहा छैन, होइन? मतलब भएन गाइज। अब आज चाहिँ अब हाम्रो आजको भ्लगको स्टार्टिङ चाहिँ अब यता नाहाबाट भएको छ, होइन? यो नाहा म्यान प्यालेस होइन, ठ्याक्कै आइरहने कतिचोटि आइसक्यौँ, तर आज चाहिँ अलिक माथिबाट आएर भ्लग बनाइरहेको छौँ। अनि यता यो नाहाको ठुलो बिल्डिङमा चाहिँ, यताबाट ठुल्ठुलो बिल्डिङ चाहिँ तपाईँहरूले मेरो भ्लगमा देखिरहनु भयो होला, होइन? हो, त्यसको नजिकै छौँ आज चाहिँ। अनि कपाल काट्न आएको, यसको कपाल काट्ने रे। यसले हाम्रो कपाल सबै काटिदिन्छ, अनि उसको चाहिँ कपाल काट्ने मान्छे छैन कि फेरि।
मेरो कपाल काट्न चाहिँ फेरि स्यालेरी नै आउनुपर्छ कि एक एक महिना।
अनि उसको कपाल काट्ने स्यालेरी आउनुपर्छ, अनि त्यही हो। अनि म त फेरि पुरै काट्ने भए चाहिँ काटिदिन्थेँ होला, यति काट्नलाई कसले दिन्छ पैसा, यति त खोल्नु जहिले नि, त्यही हो। र अनि यसको चाहिँ अब कपाल काट्ने मान्छे कोही छैन, अनि यो चाहिँ आएको भने कपाल काट्नलाई यसलाई साथी आइदिएको, सुतिरहेको मान्छेलाई उठाएर।
अहिले पनि सुतिरहेको मान्छेलाई उठाएर कपाल काट्न लगाउनु।
ए अँ त सुतिरहेको हुँदैछ होइन त गाई। यहाँ चाहिँ 1400 तपाईँहरूले कपाल काट्नु छ भने चाहिँ होइन, ठ्याक्कै नाहा म्यान प्लस यतापट्टि यो कुन चाहिँ गेट हो नि थाहा छैन, यतापट्टि यो के भन्छ यो जे भयो नि त्यही हो, त्यही हो। छिरौँ होइन, कसरी टिकट काट्ने यहाँ?
सेन्सर।
खाएको नि
ए यहाँ
1300, त्यहाँ 1400 देखाएको थियो त बाहिर,
डिस्काउन्ट काट्छ कि
यहाँ चाहिँ देखाउनु पर्ने। सोना
डिस्काउन्ट काट्छ कि
ए सो तैँले त्यो कहाँ देखाइस्?
यहीँबाट दिन्छ। यो अब यिनीहरूले पनि फेरि नयाँ दिन्छ क्या।
ए ओके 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 ए आउँदै रहेछु।
ए एउटा निकाल्नु होइन
3000। अब त्यहाँ तल बसेँ, म त गएँ बस्दिनँ यस्तोमा त, बाहिर बस्न मिल्दैन नि।
お金は。
भन्न सोध्नु भए बस्नु मिल्दैन भने झ्याउ क्या। यसको लाइन आउने कहिले, पाल आउने कहिले, अनि यसले कपाल काट्ने कहिले, म के गरेर बस्नु? त्यसले कति लाग्छ कपाल काट्नलाई होइन, कति बेर लाग्छ हेरौँ। अनि त्यस पछाडि चाहिँ अनि अरू ठाउँ जानुपर्ने हुन्छ कि, आज त बिदा पनि छ होइन, बेलुकासम्म कता कता गइन्छ होइन, त्यही हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि त्यहाँबाट गाई सबैले सब्सक्राइब गर्नु होला, मेरो च्यानल चाहिँ 800 सब्सक्राइबर्स पुग्दैछ मेरो चाहिँ होइन, 2 सब्सक्राइबर भयो भने चाहिँ 800 सब्सक्राइबर पुग्छ। Please guys subscribe my channel.
यही हो कि यही
कहाँ हो फोनको बिल? ए यसलाई गाइज हामी चाहिँ सिमको बिल तिर्न आएको अहिले चाहिँ होइन। यहाँ अब हाम्रो सिमको बिल त्यहाँ तिर्नुपर्ने रहेछ, यहीमा तिर्नुपर्ने रहेछ युपीको चाहिँ होइन। ल पहिला सिमको बिल तिरौँ अनि है त। हाम्रो चाहिँ यो हो सिमको बिल तेरेपर होइन, यो 6000 तिर आज भर्खरै, अनि तै पनि नचल्ने रहेछ कि सिम अझ पनि, अहिले टाइम लाग्छ, अनि त्यही भएर टाइम लाग्छ भनौँ न, अब त्यस्तै हो।
धेरै नै
अन्त एक बजीसम्म सुत्यो, सुत्न चाहिँ भोक लागिरहेको छ होइन, अब त्यही हो, के खाएन यस्तो भए पेट, अब त्यही हो। रुम गएर भए अब भात खानुपर्छ, अरू भने त्यस्तै हो जिन्दगीमा। बिहानै आएको हो नि त, अनि यसको कपाल सपाल काटेँ,
जाने।
अनि टाइम लाग्यो त्यहीँनिर। तर मलाई टोइलेट आयो, अहिले चाहिँ टोइलेट गएको छैन कि म त्यहाँ टोइलेट जाउँ भनेको घरमा बोलेर बसेको, टोइलेटै गएन। गाइज हामी चाहिँ रुम पनि आइसक्यौँ होइन, रुम आएर पनि अनि त्यहाँबाट यो उसको लागि एउटा भिडियो खिच्नु पऱ्यो अरे होइन। अब गइदिउँ न, अब कुन ठाउँ जाने हो होइन, मलाई कन्टेन्ट पनि हुन्छ। अनि यता म्याप हेर्दै त्यो चाहिँ
नजिकै त रहेछ।
ए किन यो घाम नलाएर पनि होला कि यार, क्यामेरा क्वालिटी पनि कस्तो बेकार आइरहेछ क्या।
1 किलोमिटर अस्ति हामी 4 किलोमिटर त हिँडेर गयो।
1 किलोमिटर त हिँडिहालिन्छ नि, कहाँ जाने, कता कहाँ हो र फेरि यता कहाँ हो र यो त्यो अस्तिको गाउँमा?
अनि हिँड्न अनि
तर जाडो हुन्न कि एउटा उल्लुवाला आउँछ यार, मलाई जाडो भयो।
त्यतिखेर म भ्लग बनाउनु
ल भन ल, के के बोल्दो रहेछ गाइस, यसले के के बोल्दो रहेछ होइन, यो चाहिँ म पछि आफै हेर्छु मेरो भ्लग चाहिँ होइन। ल हाल्छु, ल हाल्छु, त बोल होइन, हाल पहिला 0.5 ल के के बोल्छस् बोल न, बोल्न चाहिँ बोल, म हुडी लाएर
हाल्दिनँ हाल्नु त्यति भन्न। ल अब बोल, एक्लै के बोलेर बस्नु फेरि। ल ल ए गाइज, आज हामी सरर घुम्न जान लागेको छ। ए यो डिम्पल के भयो तपाईँ? शनिबारको दिन थोरै देखेँ नि त मेरो त। अरे यार थोरै देखेँ मेरो त।
अलि माथि राख न,
ए
यता फर्का त।
ए
यो नयाँ एक्सपिरियन्स लिए कति गाह्रो हुन्छ देखिस् भ्लग गर्नलाई।
जहिले क्यामेरा ठडाएको जस्तो लाग्छ होला, कति गाह्रो हुन्छ भिडियो बनाउनलाई। यसले के के बोल्यो होला त, के
के बोलेछ नि त्यही थोपडा देख्दै थोपडा हेर्दै थियो म कहाँ उयो।
जाडो हो कि गाइस, केही बोल्नु होला यहाँ हामी चाहिँ यहाँ जानु लाग्यो भनेर भन्नु होला, अरू त केही भन्नु होला होइन।
आज शनिबार भन्ने थियो, आइतबार रहेछ फेरि। पछि सम्झेछ आज आइतबार भन्नु। यस्तो छ हालत। भ्लग बनाउनु।
अनि भ्लगर कस्तो कम गाह्रो छ गाइस, यस्तो क्यामेरासँग त बोल्नुपर्छ, कति ठाउँमा चटक भएर बोल्नुपर्छ, बोल्न नपारे नि बोल्नुपर्छ, त्यस्तो छ नि त। अनि मोटीले भन्छ यसको भ्लगको लागि बोल्नै पर्छ कि यसलाई भ्लगको लागि जे नि गर्छ कि गर्छ त होइन।
पानी पर्छ जानु जानु।
सिमसिम पर परसम्म ठुलो पर भने एक ठाउँमा छिरेर बस्ने, परेन भने जाने। तर पर्छ, किनकि बिहान परेन जस्तो हेर्दाखेरि स्यालेरी आएपछि अनि एउटा माइक किन्नु पर्ला। हामी चाहिँ अब यहाँबाट कहाँ आइपुग्यो भन्ने कुरो थाहा छैन होइन। आउनु चाहिँ आइपुग्यो कि हामी म्याप हेरेको यसले यो चाहिँ बाटो चाहिँ हामी हिँडिरहेको बाटो चाहिँ चिन्जानकै बाटो हुन चाहिँ होइन। कहाँ आइपुग्यो आउन चाहिँ?
नजिकै
उहाँको त बारी हो कि
यहाँको त होइन।
होइन? कति कुकुर कराएको छ, कहीँ एम्बुलेन्स कराएको छ। एम्बुलेन्स चाहिँ के भन्थ्यो कि के अरे?
त्यो के हो? त्यो के स्याही
अँ यसले के के भन्छ?
के हो भनेर चाहिँ इमर्जेन्सी भनेर रहेछ क्या।
क्यु किन के हो, क्यु के होइन, किन के हो भने चाहिँ इमर्जेन्सी हो, किन के हो भन्छ।
के हो कि के हो के हो त्यो के स्या भनेर चाहिँ
एम्बुलेन्स भयो। अनि केन क्युसा भने चाहिँ फेरि रिसर्चर्स भयो कि फेरि। यस्तो यस्तो छ कि फेरि जापानिज यस्तो छ मिनिङ। अनि जिन्दगीमा कसरी पढ्नु कि गाइज? म त यार N3लाई त मैले त हारै मानिसकेँ कि। N3 पढ्नलाई साँच्चै भनेको लास्ट गाह्रो छ कि। सुभाष साथी त्यत्तिकै भन्छ, मलाई त अलिअलि हो भने एक्सपर्ट लागेको थियो साथी, अहिले आएर त आशै मरिसकेको गर्छ ऊ पनि।
जुन भन्छ न ग्रामर मिलाएर चिनाएर खाने सुनेर त्यसले इक्जाममा पेपर गर्न चाहिँ आउँदैन होइन। तर मान्छेले जे भन्यो तिनीहरू त म सब भन्ने रिप्लाई दिन यताउता आफ्नो सेल्फ डिफेन्सको लागि।
सेल्फको लागि त जो पनि सकिन्छ कि होइन, जुन चाहिँ इक्जामको लागि होइन, त्यही हो कि गाह्रो।
हो त्यसको लागि चाहिँ मेरो मरिरहेको।
अनि त्यही त गाह्रो त अनि।
अनि भन्छ क्या ग्रामीणमा हुन्छ त जानिस् के कसरी फेल भइस् गर्छ बोल्छ त अनि सबै भनेको बुझ्छ आफूले भनेको कसरी फेल भइस् त भन्छ नलेखेर भन्छ।
त्यो गाह्रो हो क्या त्यो। जस्तो आफूले जति आउँछ गर्दा पनि त सकिँदैन। कहाँ हो लोकेसन?
उयो तल के ऊ त्यहाँ ए यहाँबाट त बाटै छैन ऊ त्यो हो कि जङ्गल उतापट्टि ग्राउन्ड रहेछ कि जङ्गलको
जङ्गल गएर चाहिँ के घावा गर्ने हो र?
यहाँ डाँडा रहेछ कि डाँडा त्यो जङ्गलभन्दा पारी चाहिँ रहेछ।
त्यो पानी परेर जाने?
के गर्ने त अब कता जाने?
यहाँ त त्यही सुरी पुग्ने यहाँबाट। छु कहाँ भनेर घुमाउन ल्यायो ल्यायो लास्टमा जङ्गलभित्र फेरि पानी परेर उतै जङ्गलै गाइजमा।
जङ्गल होइन त्योभन्दा पारी चाहिँ रहेछ त्यो जङ्गल कटेर चाहिँ जानुपर्ने रहेछ। ए नाइट भ्यू झन्
नाइट भ्यू, रातभर लाएर नाइट भ्यू भन्यो होला।
रातो पर्छ
पानी परेर यत्रो
अहिले एकछिन
पानी पनि कति छिर्के छिर्के फिर्के परेर राख्यो क्या पुरै।
हामी त्यही त्यतै जान क्या अल्छी लाग्यो भने ट्रेन चढेर खुइया भयो त्यहाँ नत्र हिँडेर आउने दुईवटा अप्सन हुन्छ त त्यहाँ पुगेपछि त।
अन्त नि अच्छा अच्छा
नत्र फेरि यहाँबाट त्यहीँ रुममा जानु हिँडेर
स स स अस्ति नियोनजीले पनि मेरो च्यानलमा आएर सब्सक्राइब गरेको हो कि हो क्या साँच्चै?
ल बधाई छ त्यही बेला बधाई छ भने
उरेसी दिस्यो अवश्य। ल अब चाहिँ भयो ल। ए यहाँ त अघि नै 1x भएको रहेछ नि त भिडियो पनि, किन यस्तो भयो भन्छु त। ए छाता यहाँ छतमा पनि यस्तरी पानी हालेर कि किन हो, छाता उडाउँछ भनेर होला पक्कै पनि।
मस्त देखायो त त्यो त
देखाएको थिएन
देखाएको थिएन रे ऊ त्यो
त्यतिखेर लङ भिडियो बनाएको थियो र थियो होला सायद।
त्यो पानी यसरी जस्तो मलाई
अँ क्या ल यार, तर कहाँ जाने कि यस्तो यो सिमसिम पानीले नै पुरै बुको होला जस्तो छ अनि भिजेला जस्तो छ। उयो आल्चा हो यो
होइन हो
होइन? आल्चा हो र?
आल्चा होइन के हो के रे
बयर
अमला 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 जस्तै छ त।
औँला होइन हो यो, बयर कि के भन्छ कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यो। हामी चाहिँ त्यो के बयर भन्छ नि जस्तो लाग्छ, के पो हो यो, I don't know. यतापट्टि घर जस्तो के रहेछ यो होइन। यहाँ चाहिँ कस्तो पुरै यो गाउँ सहर जस्तो, गाउँ जस्तो छ क्या यहाँ चाहिँ पुरै।
यो चाहिँ भिरालो ओह्रालो भिरालो ओह्रालो छ कि काठमाडौँ जस्तै
अन्त नि उयो यो घरभित्र मान्छे बसेर रहेछ नि ल।
हो।
सबै ढाकिएको छ त अनि।
हो कि होइन? ए होइन रहेछ, बाटो देखेर चाहिँ हो जस्तो लाग्यो, तर होइन रहेछ कि। बाटोमा चाहिँ रेगुलर हिँडेर नि त मान्छेहरू। खै त्यहाँ बुढा हजुरबा आमा बस्थ्यो होला नि, अनि त्यहाँबाट उनीहरू बिते।
यो घर चाहिँ मेरो हो कि मैले किनेको।
कुन?
यो घर चाहिँ।
अच्छा, अस्तिसम्म त कस्तो घाँस काटेको थियो, अहिले त पुरै यस्तो रहेछ।
12 आना जति होला।
यत्रो यो जग्गा यहाँ फ्रीमा दियो नि कसले लिएर नि के गर्ने हो र भने।
यो घर बनाउनु।
मन छैन छैन मलाई यहाँ घर बनाउनु।
जापानको घर बनाएर।
जापानमा घर भएर नि के गर्ने हो र भने, न कसैले किन्नु न के गर्नु न कोही आएर बस्ने यहाँ।
कमसेकम भाडा चाहिँ दिनु पर्दैन।
त्यतिको लागि हो भने चाहिँ हो कि त बस्नु पऱ्यो 10-20 वर्ष यहीँ।
बस्नु किन जाने? यहीँ घर भएपछि किन जाने?
म त्यस्तो सोचेको छैन, म त नेपालमै आनन्दले बनाउने घर छ अनि आनन्दले वहीँ बस्ने हुन्छ। जहाँ गए नि नेपाली छ, जहाँ गए नि छ।
पानी परेर ठुलो चाहिँ नपर्ने।
गाइज मेरो कभर हेर्नु नि यहाँ यस्तो भइसक्यो, एक वर्ष भइसक्यो फेरि यो पहेँलो हुन लागिसक्यो अब चाहिँ अति नै। ठेट्ट यही पानीले भिजेला जस्तो छ, अनि ठुलो पानी त पर्न नपर्ने भयो। सिम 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 पानी परेर भिजाइला जस्तो छ कि। हिँड्न चाहिँ खासमा हामी के अरे सिम के अरे के गर्न गएको थियो हामी आमा? कपाल काट्न। कपाल यसो देखाएको छैन साथी, यस्तो भएको रहेछ कपाल चाहिँ।
अहिले पानी चाहिँ भिजेर।
अनि उसको कपाल ठ्याक्कै छाता जस्तो छ होइन, तैपनि कपाल काट्दाखेरि चाहिँ अलिअलि मिल्छ होइन। अनि
कपाल बनाउन मान्छे स्ट्रेट गर्छ, पैसा खर्च गरेर।
स्ट्रेट,
हाम्रो नेचुरल।
ओहो, तर मेरो पनि थियो त्यस्तै पहिला, तर अहिले चाहिँ किन खुम्चेको भन्ने कुरो पनि थाहा भएन। खुम्चेकै ठिक छ। कपाल कर्ली गर्छु भन्दा भन्दै मेरो स्यालेरी आएको सेकेन्ड महिनादेखिबाट मैले कर्ली गर्छु भन्दा भन्दै एक वर्ष बितिसक्यो, अहिलेसम्म पनि पाएको छैन। बरु यहाँ चाहिँ हो कि केटा भिडियो बनाउनु भने यहीँ ठ्याक्कै यो पुरै यस्तो बाटो छ, अनि टक्क लगाएर यतापट्टि यो रुख छ यी।
बनाउनु त कसले नबनाउनु, बनाइरहेको छ भिडियो।
यसलाई जाउँ त्यसो भए। मैले त उहिलेबाट बनाएको नि, घरैदेखिबाट बनाएको मैले त भिडियो होइन त। एनसेलको टावर यहाँ छ है गाइजी, नेट चलेन भने जापानमा भन्नु होला होइन।
नेपालमा सिङ्गल ट्री रहेछ, यहाँ डबल ट्री रहेछ, यहाँ चाहिँ माथि हेर्नु।
कहाँ खोइ?
ऊ त्यो बिल्डिङको माथि।
बिल्डिङमा?
टपमा लेख्या कि।
ए डबल ट्री? ए सो सो सो।
नेपालमा सिङ्गल ट्री भन्छ, अनि माथि डबल ट्री।
भाइ, सो नान्दिसका यस्तो छ होइन।
भाइ हिल्टन रे आज। नेपालको हिल्टन त आगो लेसी होइन, यहाँको त बाँकी रहेछ त अझै।
ल भन्नु होला नेपालमा नेट सेट चलेन भने चाहिँ जापानको ओकिनावामा एनसेलको टावर खोलेको छ अहिले चाहिँ होइन। इनकेस तपाईँहरू नेट चलेन नेपालमा भन्नुहुन्छ, तपाईँहरू धेरैजनाको प्रब्लम भनेको त्यही हो, नेट चलेन भने मलाई भन्नु होला कि तपाईँहरूले म यो टावरबाट मान्छेलाई भनेर होइन तपाईँहरूलाई म नेट चलाउनु बनाइदिन्छु उहाँ पक्कै पनि। यहाँ यतापट्टि पुरै यहाँ अलि माथि माथि आएपछि अलि रमाइलो देखिँदो रहेछ कि, पानी पनि परिरह। भिडियो बनाउनु नि एउटा यसो स्टोरी हाल्नलाई हुन्छ।
त्यहाँ हेर न मौसम।
यो पानी सिम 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 परेको, अझ यसमा घाम लाग्नुपर्छ, कस्तो बल क्वालिटी आउँछ कि। त्यही भएर गोप्रो निडेड भनेको छ कि मैले, गोप्रो चाहिएको कि मलाई। यस्तो राम्रो भ्यू छ यतापट्टि। अनि यो आइफोनमा चाहिँ घाम लाग्यो, म जस्तो लाइट आयो, जति लाइट आयो त्यति राम्रो आउँछ कि। अब यस्तो धुम्म परेको छ हेर्नु न, क्वालिटी पनि राम्रो त राम्रै आयो भए पनि सोचेको जस्तो छैन कि। जे पनि आइफोनको यस्तो 16 पो हो त, यस्तो आएको क्वालिटी पनि धिममा हुन त मैले। हँ? के भयो?
यस्तो आइफोनमा हेर न यस्तो देख्नु।
राम्रो आएन? किरमिर किरमिर क्यामेरा पुछिनुहोस्।
क्यामेरा अलरेडी पुसेर कति पुस्नु, मेरो भाग्य र यो क्यामेरा एउटै हो कि, जति पुस्यो नि त्यही हो।
खै निधार ठुलो छ त अनि।
भाग्य पनि ठुलो छ नि।
है भाग्य कहाँ?
फोटो पनि तेरो जस्तो छ नि। यहाँ लेखाएको छ कि त्यो भित्र।
ल्याए कसले भनेर ल्यायो होला?
यहाँ चाहिँ राम्रो देखाएको छ, क्लियर देखाएको।
त्यहाँ मौसमै देख्छ त अनि। यसो होइन कि बता यसलाई चाहिँ ठिकै छ, यसमा बना त, यसमा यहाँ थिच, यता साइडबाट, यता साइडबाट बिस्तारै लिएर गएर उता लिएर त।
त्यति।
अब यस्तो राम्रो मौसम छ होइन, त्यही भएर गाइज होइन मेरो बिस्तारै बिस्तारै 10K subscribe हो भने चाहिँ अलिकति राम्रो केही न केही हुन्थ्यो भनेर म अलिक बढी होप लिएर अनि के अरे इन्स्ट्रुमेन्टहरू किन्थेँ भ्लगिङ गर्नलाई एन त्यहाँ सोचेको, कसका 1000 सब्सक्राइबर पनि पुग्दैन कि यार। त्यही भएर guys do subscribe. 1K subscriber पुग्यो भने त म यस्तो खुसी हुन्छु नि फेरि गाइज, यस्तो गाइज मेरो 1K subscriber finally and त्यहाँ भनेर टिकटकै पोस्ट हान्छु कि म फेरि। सक्दो सब्सक्राइब गर्नु होला है त। मिनी भ्लग बनाउँछु कि म नेक्स्ट टाइम। के राम्रो आएको हो?
ओके नराम्रो आयो बनाउँछु त मैले।
फेरि बनाइदिएँ नि त। ए हो,
युट्युबमै हाल्ने गरेको मिल्ने गरी बनाएको।
वा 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 वा, मेरो स्ट्रगल त अब यसले पो देख्ने भयो त, अब अरूले नदेख्ने।
ताली बजाउनु त।
त्यहाँबाट मोनोरेल चढ्नुपर्छ केटा।
मोनोरेल नचढी मोनोरेलको तलबाट घर पुगिहाल्छ।
थुक्क त्यत्रो घुम्ने काम गरेर भन्दा बढी थकाइ त त्यहीँ हिँडेर लाग्छ अनि।
अनि यहाँबाट अनि के काम जाने रुममा बसेर टक्क दिने मोबाइल हेर्ने।
5 पैसाको त्यहाँ गएर चाहिँ के खानु पर्ला है? हो।
गोजी हेर्छु त।
छ पैसा? छ होला।
कत्रो ठुलो के गोजी त पैसा चाहिँ त्यो भरि पैसा भएको त।
मेरोमा चार्जै छैन कि यार केटा अब।
55 छ।
मेरो चार्जै छैन गाइज होइन। अब चाहिँ म अलिक पर जान्छु होइन, अनि त्यसबाट चाहिँ तपाईँहरूले म भ्लगिङ गर्नेवाला छु। अहिले चाहिँ मेरो फोनमा चार्ज पनि छैन। यहाँसम्म आउला भनेको कुनै एक्सपेक्ट पनि गरेको थिएन। यहीँनिर घुमेर भिडियो बनाउनु सोचेर चार्ज नगरिकन आएको। अब भिडियोमा फोनमा चार्ज पनि छैन। ल अब माथि गएर भेटौँ है त। सो गाइज हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। यो के ठाउँ हो नि थाहा छैन। के हो ठाउँको नाम? ओकिनावा? मासला ओकिनावा ठाउँको नाम हो। यो ठाउँको नाम चाहिँ के भने?
सुरीको वरिपरि
ऊ त्यहाँ सुरी उतै त राख नि ऊ।
साइलेन्सरले कस्तो हाल्यो?
हँ?
साइलेन्सर त्यो बाइकमा उता माथि पो घुमाएर
कति महँगो पर्छ नि। ऊ त्यहाँ छ सुरी ऊ।
त्यही त भनेको नि।
मजाले हेर, हिँड्दा हिँड्दा यत्रो हिँडाइसकेको छ, हिँडाउन पनि कसका कुर्ने हो र हिँड त केही त आएन। ट्राफिक केही केही ट्राफिक त के उता थिच्नु पर्ने त्यही पनि झिलिमिली रहेछ यतापट्टि। यतापट्टि चाहिँ यहाँ ताल रहेछ गाइज होइन, उताको डक रहेछ यतापट्टि डक
माछा हेर न उता डगको अगाडि
उयो कति राम्रो यो समात त
जुम गर्ने।
माछा पनि हेर्नु न गाइज, त्यहाँनिर कस्तो राम्रो माछा के हिँडिरहेको। वाउ अन्त नि है कति कस्तो माछा के वाउ, सँगसँगै हिँडेको न त्यसले केही गर्दैन हुन्छ।
यहाँ पनि छ कि उता हेर्नु उता एउटा
वा कस्तो राम्रो राम्रो माछा हो कि गाइज यहाँ त। ओहो वाउ
जुममा देख्यो भने झन् राम्रो।
के ऊ
दिउँसो त खतरा टल्किन्थ्यो होला नि। पालेर छ कि यहाँ
यो सायद पालेकै ठाउँ होला सायद। हेर्नु न गाइज यहाँ हेर्नु त माछा हेर्नु नि, यहाँ छ उता पर रातो माछा कि उता पर त्यो डकहरू पहेँलो, एउटा व्हाइट छ एउटा येल्लो छ, कालो पनि छ हेर्नु न माछा।
बल्छी हानेर मान्छेले माऱ्यो त्यो चाहिँ राम्रो चाहिँ राम्रो छ कि वरिपरि छ एउटा व्हाइट छ कछुवा पनि छ कि के हो त्यो कछुवा हेर्नु त्यो कछुवा।
अँ क्या कछुवा पनि रहेछ कि ऊ कछुवा पनि रहेछ यार।
ओहो
मैले नजिकबाट कछुवा आजै देखाएको हो।
मैले यहाँ कालो माछा पनि छ,
कालो माछा पनि छ, उता पहेँलो माछा पनि छ गाइज, उता रातो माछा पनि छ, यता सेतो माछा पनि छ कि।
सेतो माछा कत्रो ठुलो फेरि आएको छ।
कत्रो ठुल्ठुलो रहेछ यार। वा यार कस्तो राम्रो माछा के है। ए हे ओ नक्कली हो, आऊ आऊ हेर ऊ चुम्मा खायो फेरि ऊ यतापट्टि।
ल बोकाइरहेछ नि पछि पछि कुदाइहाल्छ नि।
अँ अन्त हेर त ऊ ल उयो कहाँ उडेर गयो कि त ओइ आइज यता।
ऊ फेरि अर्को हाँसको त ओ ल्यान्डिङ चाहिँ बाबालाई हान्दो रहेछ है।
अँ गाडी पुरै स्लिप हानेर ल्यान्डिङ हानिदिरहेको त्यसले त।
ऊ त्यहाँ माथिबाट उडेको
अन्त नि ए यिनीहरू यो चाहिँ पाले होला कि कसैलाई केही नगर्ने होला है।
नत्र बल्छी हानेर माछा हाल्छ नि कहाँ यत्रो हुन।
ओइ डार्लिङ माछा उता ऊ रातो माछा हेर्नु न गाइज, कस्तो राम्रो रातो माछा हो।
रातो सेतो
अन्त नि
ओरेन्ज
अँ यी हाम्रो कछुवा रानी पनि यता हिँड्दै हुनुहुन्छ यतापट्टि। 5x जुमै भएन कि किन हो थाहा भएन यसमा। अब अरू भने जस्तो यहाँ हिँड्न पाइन्छ?
हेर्नु पाइन्छ पाइन्छ पाइन्छ।
पाइन्छ होला है नेपालमा भए। उयो ठुङ्छ नि कि यिनीहरूले त अनि हँ
अबुनाइ गरेको छ त्यो जहाँ त ए हिँड्न चाहिँ अब
ए हिँड्दाखेरि चाहिँ अब नै हुन्छ। ए कुखुराको गुतिर चिप्लिन्छ भने होला कि। कति राम्रो राम्रो हो यिनीहरू त यहाँ नि। हेलो हाई, यिनीहरूले केही लिएर खुवाइदिनु पर्ने कि अब केही छैन के भने अरे।
म्याप त यो
सुरीको म्याप हो कि यो?
त माथिको त सुरु भइहाल्छ नि यहाँ तलको हेर्नु त।
तलको हो यो?
हामी चाहिँ यहाँ यसमा हो कि उयो यसमा छ।
ओके हामी यहाँ छौँ। ए
यता पनि घुम्ने ठाउँ थुप्रै रहेछ है। उयो ब्याक साइडमा
अन्त नि टनेल यतापट्टि घुम्थ्यो, एक दिन आउनुपर्छ कि यहाँ। हेलो ओइ
कत्रो ठुलो हो यो त।
अँ भने यिनीहरू सबै पालाएर यिनीहरू है सबै यिनीहरूले हग्छ अनि माछाले खान्छ कि यिनीहरूले हगे होइन त। के छ कत्रो कत्रो हो यहाँ त अनि काली हेर न यहाँ। ओइ यत्रो थुतुन पनि माछा कपलाई खाइदिएर त्यसले त अनि।
ठुलै कुरो गर्न सुई नै सुई
यता पनि नखाइ ढुकुर कुर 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 परेवा होला होइन यो?
ढुकुर पनि छ। त्यो होइन हौ ढुकुर जस्तै लाग्यो यार, परेवा त छुट्टै हुन्छ कलर त।
ढुकुर चाहिँ हो,
हो कि ढुकुर नै हो कि
ढुकुर हो र? ढुकुर यस्तो हुन्छ?
हो कि
परेवा होला हौ।
परेवाको त अर्कै कलर हुन्छ त पखेटाको त।
ऊ त्यो रेन्ट फेरि कस्तो कस्तो यहाँ कस्तो राम्रो ठाउँ रहेछ कि गाई, साँच्चै भनेको यसो घुम्नु गर्न आउनलाई।
एउटा गर्लफ्रेन्ड लिएर अन्त गर्लफ्रेन्डै छैन।
हेलो हेलो सुलुलु।
असली घप घप त यिनीहरूले गर्छ।
होइन त रोजी छाडी यो त भेन्डिङ त रहेछ सुविधा। अनि के खाने त्यहाँबाट?
नखाऊँ अहिले सुली गनाइरहेछ
नखाने केही पनि? अन्त पैसा आयो खानु त। ऊ सर्प पनि रहेछ मुजी यहाँ त। ऊ
फोटो त आउँछ जस्तै छ।
सर्प पनि हुन्छ अरे यहाँ। ओकिनामा सर्प हुँदैन भनेर भनेको थिएँ, तर हुने रहेछ यार। युबी के भन्छ है सर्पलाई?
हेभी।
हँ?
हेभी।
अँ, हेभी, हेभी, युबी हेभी भन्छ।
बिरालो पनि छ, बिरालो।
माछा सातो उडाइदिएर रोन्डोले माछालाई के के भन्छ भनेर।
बिरालो हेर्नु, हेरिरहेछ कि त्यो रोन्डोले त।
यहाँ त पुरै डर लाग्ने पो ठाउँ त अनि पुरै।
ऊ दुइटै, ऊ अर्को भालु के एउटा त? सानो भालु हो क्या? यत्रो मोटा छ नि।
गाइस, आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ कि होइन, जुन चाहिँ अब अलिकति ठ्याक्कै नेपालको याद आउने ठाउँ छ यो चाहिँ होइन। रमाइलो छ है ठाउँ चाहिँ जे भए पनि यहाँ चाहिँ। वाउ। आजको यो कहाँ छ अरे यो ओकिनावाको सुरी क्यास्टलबाट अलि यतापट्टि छ होइन, अलिकति तलपट्टि यस्तो रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। सर्पहरू पनि हुन्छ अरे होइन यहाँ चाहिँ। यहाँ त यी देख्दै डर लाग्छ क्या यहाँ चाहिँ।
हाबुनी।
हाबुनी भन्दो रहेछ।
यो त काउन्टर त। हाबुनी त सर्पको होइन, सर्पको त हेभी नै भन्छ।
अँ, क्या हेभी नै भन्छ, तर कस्तो ठाउँ रहेछ क्या, बस्न ओर्न मिल्ने पनि ठाउँ रहेछ चाहिँ। ठ्याक्कै नेपालको याद आयो भने चाहिँ गाइस यहीँ आयो हुन्न कि साँच्चै यहाँ चाहिँ फेरि पनि आउनु मन लाग्यो मलाई एकचोटि।
गर्लफ्रेन्ड लिएर चाहिँ आउनुपर्ने रहेछ। तर के छ?
गर्लफ्रेन्ड कोही पनि छैन र मात्रै नभए त गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो होइन।
यसो आउनु
ठ्याक्कै नेपालकै याद आइदिरहेको कि त्यो गन्ध पनि ठ्याक्कै त्यस्तै छ कि हेर्न।
अनुमानले यता मसँग सम्पर्क गर्नुहोस् भन्नु।
अँ, तँलाई सम्पर्क म लगाइहाल्छु नि होइन त? अरे के?
एउटा मात्रै होइन होला नि त, दुई चारजना आउने होला। एकजना मैले लगाइहाल्छु।
ओइ, के गरेको तैँले त्यसरी? ए, यिनीहरूले गोडाले पुरै चाल्दो रहेछ कि उहाँ ऊ।
तल चाहिँ होइन?
अँ। अनि चाहिँ ए, किन यिनीहरू पानीमा तैरिन्छ मजाले भन्छु त। त्यस्तो हो कुरो?
धेर गएर पनि छैन रहेछ पोखरी त।
उता उता गइरह कि अलिकति। यता यता चाहिँ छैन। कति आनन्दले चल्दो रहेछ कि यो त अनि नक्कली।
पुरा फ्रिडम होइन?
फ्रीमा। ओइ।
नाक पनि हुन्छ कत्रो ठुलो।
नाक पनि कत्रो हो तेरो त अनि। किन भाग्यो कि? ओइ, नभागे।
छिप्पे हो कि कति भयो?
हँ? ठुक्दिनँ नि तैँले मलाई। कत्रै हो त अनि। यिनीहरूको ल्याङ्ग्वेज कुरा गर्नुपर्छ अरे क्या त। गरेर यहाँ हग्ने बाटोमै प्यात प्यात ल्याएर सुली गनाएर राखे कस्तो। गाइस, यहाँ चाहिँ अलिकति डेन्जर पनि छ अरे यहाँ चाहिँ होइन, सर्प सर्प एन तेन पनि आउँछ। होइन, एक बिरालो त भागिसकेछ त अनि।
त्यहीँबाट भाग्यो होइन।
सोनान देशका ल राम्रोसित जाऊ ल। डार्लुङ।
लाइट पनि रहेछ बेलुका।
यस्तो, अँ, बेलुकालाई।
अघि देखाएको थियो नि झिलिमिली बेलुका।
अँ, यही हो, तैँले फोटो यहीँ देखाएको हो? सोनान देशका।
24 घन्टा ओपन रहेछ नि त।
अन्त नि यसो बेलुका सेलुका आउनु ओर्नु चाहिँ रमाइलो रहेछ है गाइस।
कहाँबाट निस्किने यो पुरै वरिपरि घुम्ने मात्रै हो?
यहाँ माछा भएर यो माछा यहाँ हेर्न, माछा यी, यहाँ हेर्न यी, कालो माछा यी।
नजिकै छ त।
ओइ, कत्रो माछा यो त अनि यहाँ हेर्नु त गाइस।
नजिकै छ त फेरि त।
यति नजिक आएर, ओइ।
यो चाहिँ बनाएर चाहिँ पोखरी आएर।
अँ, भागिहाल्यो नि, हेर त, उ त्यहाँ पुग्यो ऊ। कस्तो छुन।
पानी हालेर रहेछ माथिबाट।
अँ, फ्रेस पानी चाहिरहन्छ यिनीहरूलाई अनि।
यहाँबाट निस्क्यो होला क्या पानी पनि।
ल्याएको छ पाइपमा ऊ।
ऊ त्यहाँबाट छ। त्यसो चाहिँ हालिन्छ।
थाहा चाहिँ खेतमा पानी ल्याउँदाखेरि कुलोमा ठ्याक्कै यस्तै यस्तै हुन्थ्यो, ठ्याक्कै यस्तै ठ्याक्कै। यताबाट
बनाएर।
अब नआएछ अरे। यहाँ त पहिला कत्रो पानी आउँदो रहेछ नि त ठुलोवाला यहाँ यी बर्खामा। यहाँ त खासै मान्छे नि नआउनु रहेछन् कि, सर्प देखेरै नआएको होला पक्कै पनि। जे होस् रमाइलो छ है ठाउँ चाहिँ यहाँ। सर्रा यहाँ पनि डग, ए, कति धेरै रहेछ हौ यहाँ त अनि।
ताल त फेरि उता।
ए, यसलाई के भन्छ कि, यसको नाम बिर्सेँ कि मैले, के अरे यसलाई?
डक।
हाँस। अँ, हाँस, अँ, हाँस, हाँस। हाँस हो र यो?
हो कि?
हाँस हो त?
हाँस कालिज त होइन होला।
कसका कालिज म्यासला कालिज भन्छ।
ल, हो त्यहाँ पुलमा।
यता पनि छ ठाउँ है। यता अर्को नेक्स्ट टाइम।
सुरी, त्यो माथि त सुरी हो कि?
यता नेक्स्ट टाइम जाउँला।
सुरी हो कि त्यो?
उतापट्टि हेर्नु सुरी हो?
हामी त्यो त माथि टाढो भइहाल्यो नि, माथि छिर्दैन यहाँबाट होइन?
सोका। क्या राम्रो छ कि यतापट्टि गाइस, यतापट्टि यो पुरै होइन, एकदम रमाइलो छ कि। तपाईँहरू ओकिनावामा सुरी मात्र आइरहनु भएको भने चाहिँ तल पनि आउनु होला नि त, अलिकति तल झरेर तल पनि राम्रो ठाउँ रहेछ कि।
माथि त्यो।
सुरी चाहिँ माथि हो उतापट्टि, त्यहाँ तलपट्टि आउनुभयो भने चाहिँ तलबाट घुमेर जङ्गलबाट आउनुभयो भने चाहिँ यता जङ्गलभित्र पनि छिर्ने ठाउँ होला होइन। यहाँ चाहिँ हामी नेक्स्ट टाइम आउँछ केटाहरूसँगै। अहिले चाहिँ ए यो चाहिँ कहाँबाट आउँछ त अनि बाहिर? यो?
हाँस?
अँ।
आउँछ होला नि उडेर, अघि उडेको डाइभ हानेको देखेन?
होइन कि बाहिर साइड आउनु पऱ्यो भने चाहिँ कहाँबाट आउँछ त यो अनि यत्रो?
अलिकति डाइभ त हानिहाल्छ नि।
यतातिर होला देखाए।
ऊ त्यो पल्सरै छ नि ऊ अघि।
अँ, त्यो पलबाट बाहिर जान्छ होला।
अनि ऊ यतिमा चढिहाल्छ त्यो।
कहाँ यतिमा चाहिँ पानीबाट माथि चढ्छ त?
ऊ त्यहाँ चढिहाल्छ।
अचम्म छ बा, पानीको फ्लोले उक्लिनु दिँदैन र।
बिरालो पनि त्यहाँ।
ए त्यो रमाइलो छ। वा वा वा, यस्तो बल प्लेस छ यहाँ चाहिँ।
यता पनि जाने।
अहिले यतापट्टि जाउँ त, यसलाई पुगेर आऊँ।
लाइट पनि राखेको छ, बेलुका चाहिँ बवाल हुन्छ होला।
अन्त अनि बेलुका चाहिँ बवाल हुन्छ, तर त्यस्तो धेरै रहेछ कि लास्टै फोहोर रहेछ क्या यहाँ चाहिँ।
जम्या पानी अनि कस्तो हुन्छ त।
जहाँ पनि अझ खुर्किँदा पनि रहने कि यहाँ पर पर यतापट्टि कोही खाराखुरु गरेर। यो घरभित्र को बस्छ त अनि?
घुम्ने ठाउँ देख्यो नि त पार्टी।
त्यहीँभित्र बस्ने अनि?
ऊ त्यो बस्ने हिँड्ने।
अन्त भित्र के छ त?
भित्र के होला के थाहा भएन।
सर राति एक्लै आउनु चाहिँ डरै लाग्न चाहिँ। यसो ग्रुपमा आउने अन्त हो भने ठिकै छ है। खासै ताल चाहिँ केही गएर रहन्छ कि, ताल हो कि यो के हो यो अब। तर मलाई खाना तर मलाई खासमा चाहिँ होइन नामा कपाल काटे बेलादेखिबाट हग्न आएको खासमा, अहिलेसम्म हगेकै छैन।
लाइटहरूले चाहिँ दामी देख्छ होला क्या तालमा गर्न।
सोना मिस्का लड्छ होला कि, त्यही भएर त्यसो भनेर ठिक छ, ठिक छ। ल माथि चाहिँ हामी गएको छौँ होइन, तल चाहिँ आएको थिएनौँ। हिँडेर यहाँ यो सकिन्छ अनि हिँडेर
अघि देखेको त्यो ब्याकग्राउन्डको उतापट्टि ठाउँ होला क्या राम्रो। माथि गयो कि हामी यताबाट हिँड।
यतापट्टि अब ठ्याक्क ऊ भनेपछि यो लाइट बाल्ने बित्तिकै रात पर लाग्यो भन्ने सोचे हुन्छ कि। आजको बिदा ख्यासै भयो, सक्यो।
वार्निङ 24 घन्टा सिसी क्यामेरा सेक्युरिटी।
के त्यो पछाडि के रहेछ? 24 security camera, security system is operation रे। अनि यो चाहिँ के को सिग्नल हो र त्यो पछाडिको? ए त्यो हामीलाई त्यो ह्याङऱ्याङ भ्यारेङले यहाँ लिएर आएको थियो, यहाँबाट उता पारी जानलाई चाहिँ मिल्दैन एन त्यान भनेर भनेको थियो। ए, पैसा दिनुपर्ने रहेछ नि त।
ए त्यो माथि जानलाई
अँ, अनि त्यही भएर मिल्दैन भनेको त म्यासालाई कम फडा खाएको थियो। मलाई त्यो नयाँ मान्छे छ भने सेउखाइ गएर एन त्यान घुम्न जाऊँ, गुम्बा गएर घुम्न जाऊँ एन त्यान भनिरहेको थियो।
एक महिना आउँछ उसलाई अनि एउटा मान्छे पाँचजनालाई पाँच
त्यही त उसले अब एक पन आउँछ भन्ने कुरो हो। जस्तै जापानिजहरूले चाहिँ एकजना नयाँ स्टुडेन्टहरूलाई घुमाउन लिएर गएर नामसाम डेट अफ बर्थ लेखाइदिन्छ, अनि त्यहाँबाट यसो प्रार्थना गराउँछ, अनि त्यस पछाडि चाहिँ घुमाउन जहाँ पनि लिएर जान्छ, दुई तिन पटकै लिएर जान्छ फेरि।
प्रार्थना गराउँछ। एकचोटि मात्रै होइन।
अँ लान चाहिँ जहाँलाई पनि लान्छ, तर खाना चाहिँ खुवाउँदैन कि केही पनि फेरि। अब यसो भन्छु म चाहिँ, अब मैले हाम्रो एक्सपिरियन्स अब हामी गइहाल्यौँ, तर त्यहाँ केही पनि खुवाउँदा के अरे यसो हुन्छ कि उनीहरूले चाहिँ अब घुमेर केही खाना दिने भए चाहिँ आउने जस्तो कुरा गर्छन् भनेर भन्छ कि म एकचोटि के भन्दो रहेछ अनि चाहिँ। हो गाइज, अब चाहिँ यहाँबाट हामी होइन अब अलिकति अगाडि गएर अब ट्रेन छ, अब ट्रेन चढेर जाने कुरो होइन, हिँडेर त जानै सकिँदैन पक्कै पनि। अब ट्रेन चढेर अब जाने चाहिँ कसरी हो भन्ने कुरो हो, अब हेरौँ के हुन्छ।
म गर्छु, सिकिरहेको छु, हचियासम्म गर्छु। गर्दैन जति इम्पोर्टेन्ट
अनि ल बाई पख्लासम्म हामी चाहिँ आइपुग्यौँ फाइनली यहाँ होइन। अब हिँडेर जानु खोजेको रात परिसक्यो, अब विदाउट टिकट त के जानु होइन। कहाँ हो र?
कि त
आशा त कुन थियो यो होइन?
खान्ची चिनेन आशा त
कहाँ चुकी कता यता हो? कता हो र? त्यो लानुपर्छ कि?
कि डस्टबिनमा फाल, डस्टबिनमा फाल्ने हो क्या त्यो। रेउसिउसे भने के हो?
ल के ल यार, गर्दैछु त यहाँ गोजीमा हाल्दैछु त पर्स।
छिटो गर।
ले
अलिकति छिटो
कहाँ हो खोइ डस्टबिन?
सजिलो डस्टबिन बाबा।
ए
कहाँ छिर्छु
यता हो के? यताबाट छिर, यताबाट ल, म यताबाट छिर्छु ल। ल आरिगातो गोजाइमास, thank you रे। पैसा तिरेपछि thank you नगरेर के भन्छ तैँले अनि? ल ल ल, हामी जानु पनि आशा त अहिले कहाँ पुगिन्छ पनि थाहा हुन्न फेरि कहिले। ल के एयरपोर्ट पुगेर आउने?
यहाँ अब लिफ्ट चढेर जाने, सरर लिफ्ट चढेर जाने।
टोइलेट यता होइन?
टोइलेट छ कि जाने?
टोइलेट हग्न जानलाई कि? ए यता हो,
तेरो त त्यतै हो त।
मेरो यता हो। तेरो चाहिँ किन यता आएको त अनि?
म जेन्ट्स, तिमी लेडिज।
कस्तो राम्रो है टोइलेट त गाइस, हेरौँ नि है। तारेका।
कपिल।
कपिल, कपिल हामी आउला कपिल, यहाँबाट अब हिँड्यो 5 मिनट आइपुग्छौँ। ए ल ल ल ल ल। अर्को कराउँदैछ यो मुजी हेन तेन गरेर। गाइस फाइनली हाम्रो ट्रेन पनि यतै हो होइन, ट्रेन आइसक्यो। अब चाहिँ हामी यहाँ अगाडि बस्ने,
पछाडि फर्केको एक्सपिरियन्स पनि ल्याउन।
अगाडि हो यो,
पछाडि हो कि यो?
ए थेट, अनि कस्तो पछाडि बसेर के गर्छ?
पछाडिको एक्सपिरियन्स पनि ल्याउनु।
लास्टै ज्याउ यार। यहाँ बस्दा चाहिँ क्या आनन्द हुँदैछ गाइस होइन।
म चाहिँ नम्बर वान भ्लगर नै भएको छैन अझ।
त्यो उभिँदा उभिँदा यहाँ बस्दाखेरि चाहिँ यस्तो आनन्द रिलिफ हुने क्या ढाडलाई त। मेरो झन् ढाड दुखिरह। बाहिरपट्टि हेर्न सक्नुहुन्छ होइन, यस्तो छ बवाल पुरै।
खोइ तेरो
ए
चार्जै सकेछ,
छोड त, अन गर्दा हटस्पट अफ गर्दा अब चार्ज छैन त्यहाँ फोनमा।
जम्मा 9% त छ।
अब पहिले मेरो फेसलाई चाहिन्छ हटस्पट अफ गर्न
चाहिँदैन हौ,
चाहिन्छ कि हेरे खुल्दैन नभए।
ब्लुटुथ हो कि त्यो सबै अफ गर्नु।
ल मेरो हेरे लक छ भने अनै हुँदैन, यो मेरो फेस लकले हो अन भएको।
ल म एउटा भिडियो बनाउँ, म एउटा भिडियो बनाउँछु म।
कसले जाने हो?
यसो हातले घुमाउने।
अँ स्वदेश। आज चाहिँ हामी कति ठाउँ गएर आइसक्यो होइन, तर यतापट्टि आएको त्यो सूर्य क्यासलको मुनिपट्टिको ठाउँ चाहिँ एकदम बवाल छ होइन।
अगाडिको क्यामेरा चाहिँ के हो तिम्रो त? अनि अनुहारै कस्तो आउँदैछ त?
अगाडिको भन्दैछु नि त्यहाँ ग्लास देखिनुहोस् फुटेको।
कम त ह्यान्डसम थियो मात्रमा
अँ यहाँ हेर्दा यस्तो, त्यहाँ हेर्दा अर्को छ।
त्यहाँ छुट्टै आउँछ, यहाँबाट यहाँ मेरो यहाँ चाहिँ
अनि यो ब्याक क्यामेरा हो नि त। अनि
भन्यो नि, यो अगाडिको पनि अलिकति यहाँ हेर न कस्तो ब्लर आएर
अगाडिको यहाँनिर चिरिक्क परेको क्या मेरो फोनको, त्यही भएर क्यामेरा किन भोलिपल्ट फुटेको थियो।
ठ्याक्कै क्यामेरामै परेको छ क्या। मेरो पनि फुट्दा फुटेको छ यता उता यता, तर यहाँ चाहिँ परेको छैन। मेरो स्कुटरबाट खसेर पनि परेको,
हँ?
दुईचोटि स्कुटरबाट खसेर उड्यो हो यो त सबै, नत्र केही भएको थिएन।
त्यो यति हेर्दा यो झ्याराममै फोन त्यस्तो हो कि।
हेर न यहाँ देखि
ल गाइस त्यही हो अब रुम त अब
नहेरेको कि केटीले ह्यान्डसम छ सेवाखाई गर्दा तेरो भिडियोबाट मलाई
मैले गरिदिन्छु हेर तँलाई सेभ।
सेलमा राख, केटीहरूको लागि मात्र फेरि
अँ अचम्म छ। उयो पारीको जङ्गल जानुपर्ने हुन्छ क्या, यतापट्टिको जङ्गल। उतापट्टि क्यामेरा फर्क्यो भने यिनीहरूलाई रेकर्ड गरे जस्तो हुन्छ कि, त्यही भएर मैले अनि उतापट्टि क्यामेरा फर्काउनै मन लाग्दैन कि।
फर्काइहाल्छ नि त केटा केटाहरूलाई।
पर्दैन फर्काउन, उतापट्टि देखाएको जस्तो हुन्छ कि नगर।
कसले भनेको छ हेर न, हेर कसरी भइसक्यो कस्तो
अँ अन्त नि गर्छ कि नगर्नु कस्तो बेला गाइस त्यही हो। अब आजको दिन डुल्यो होइन, अब शनिबार भनेको आज हाम्रो लागि शनिबार भयो नि, आज त आइतबार हो। ल त्यही हो, बाई बाई गाइस। अब भोलि दिन फेरि भेटौँला, भोलि जहिले भेटिन्छ कि भोलि होइन, जहिले जहिले भेटिन्छ। ल बाई बाई, सी you.